सबैभन्दा पहिला त 110औं महिला दिवसको अथवा नारी दिवसको सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज मैले तपाईँहरूको सामु एउटा सानो गजल लिएर उपस्थित भएको छु र मैले आफ्नो गजललाई दुईटा भागमा विभाजित गरेको छु। पहिलो भाग चाहिँ विशेष गरी महिलाहरूप्रति समर्पित छ भने दोस्रो अंश अथवा अन्तिमका केही शेरहरू चाहिँ महिला तथा पुरुष दुवैप्रति समर्पित छ। किनभने महिला बिना पुरुष र पुरुष बिनाको महिलाको समाज पक्कै पनि अपूर्ण नै रहन्छ। र अब म ढिलो नगरिकन आफ्ना गजलका शेरहरू सुरु गर्न चाहन्छु, स्वीकार्नुहोस्। कार्यक्रमले पात्रो भर्न होइन नारी दिवस, कार्यक्रमले पात्रो भर्न होइन नारी दिवस, ठुला ठुला भाषण गर्न होइन नारी दिवस। भेला गरी सक्षम हुन सिकाएर आज, भेला गरी सक्षम हुन सिकाएर आज, भोलि आफै पछि सर्न होइन नारी दिवस, कार्यक्रमले पात्रो भर्न होइन नारी दिवस। फक्रिएको फुलसरी फुल्न सिकाएर, फक्रिएको फुलसरी फुल्न सिकाएर, पछि आफै कोइली झर्न होइन नारी दिवस, कार्यक्रमले पात्रो भर्न होइन नारी दिवस। अबका केही शेरहरू भने पुरुष तथा महिला दुवैप्रति समर्पित छन्। पूर्ण हुन्नौ कहिले पनि एकअर्काको साथ बिना, पूर्ण हुन्नौ कहिले पनि एकअर्काको साथ बिना, शत्रु ठान्दै लडी मर्न होइन नारी दिवस, कार्यक्रमले पात्रो भर्न होइन नारी दिवस। आऊ आज बाचा गरौँ सँगै जिउने सँगै मर्ने, आऊ आज बाचा गरौँ सँगै जिउने सँगै मर्ने, सफलताको शिखर एक्लै चढ्न होइन नारी दिवस, कार्यक्रमले पात्रो भर्न होइन नारी दिवस, ठुला ठुला भाषण गर्न होइन नारी दिवस। धन्यवाद।